I am so happy. यो तपाईहरुले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यसको भित्र गएर देखाउनेवाला छु। यति ठुलो मन्दिर भनेपछि त स्वर्गभन्दा कम छैन। हेर्नुहोस्, रियलमा स्वर्ग आए जस्तो फिल भइरहेछ। उहाँले भन्नुभयो अनि उहाँले लेख्नुभयो, सीतालाई अपहरण गरेर रामायणले यो लङ्कामा लग्ने बेला बिचमा समुद्र थियो, समुद्रमा राम लेखेको ढुङ्गा राख्दा जसले यो भिडियो हेरिरहनु भएको छ तपाईँहरू बहुत भाग्यमानी हुनुहुन्छ। कसरी बयान गरौँ भित्रको कुरा के के। अबु तेरिका हे भगवान। Hello everyone, welcome back to my new YouTube channel. New होइन, न्यू भिडियोमा है। कहिले कहिले बोल्दा मिस्टेक हुन्छ होइन, किनभने अब शरीर हिँड्दा हिँड्दा थाकिया छ, त्यही भएर। सो आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सबैजना जोडिनु होला। सो आजको हाम्रो यात्रा हुनेवाला छ एकदमै इन्ट्रेस्टिङ ठाउँमा, जो तपाईँहरूले युट्युबको थम्बनेल हेरेर पनि चाल पाइसक्नु भएको छ। आज हामी जाँदैछौँ गुरुकुल मन्दिरमा। गुरुकुल मन्दिरमा जाँदा अब उहाँ गइसकेपछि के के कुराहरू देख्न सकिन्छ भन्ने कुराहरू म तपाईँहरूलाई देखाउँछु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। सायद अब मन्दिरमा त अब सबै कुराहरू देखाउन मिल्दैन, देखाउन मिल्ने जति तपाईँहरूलाई म देखाउने छु, तर तपाईँहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। अब हामी लाग्छौँ, हाम्रो टिम दाइहरू अब सबै फ्रेस भएर सब तयारी हुनुभएको छ, सबैजनाले माया गरिदिनु होला। Okay guys, so let's go, अब उहीँ गएर भेटौँला। ल फाइनल्ली अब म छिरिसकेँ, यो जानकी मन्दिर हो भन्ने हेर्नु त। वाउ, यो कुन मन्दिर रे?
गुरुकुल मन्दिर।
गुरुकुल हो। सरी गाइस, मैले जानकी मन्दिर भनेको थिएँ, सरी। यो चाहिँ गुरुकुल मन्दिर, हेर्नुहोस् त। वाउ, तपाईँहरूलाई अब चिडियाखाना मात्रै नभएर मन्दिरमा पनि दर्शन गराऊँ। टाढा जहाँदेखि हेर्दै हुनुहुन्छ टक्क लाएर दर्शन गर्नुहोस्।
दिदी आउनु भएको दिदीसँग।
अनि हाम्रो प्यारी दिदी हुनुहुन्छ, हजुरको घर कहाँ होला?
नमस्ते, मेरो घर चाहिँ साँडेपानी हो, नेपाल।
साँडेपानी भन्ने कुन जिल्ला हो नि? यो त पहिलोपटक अनौठो नाम सुने मैले, यस्तो साँडेपानी भन्ने त।
लम्कीभन्दा हल्का माथि।
ए काठमाडौँ नै हो?
अरे बाउने नै, काठमाडौँ होइन, कैलाली नै हो।
काठमाडौँ। ए कोही लम्की भन्ने, काठमाडौँमा नि लम्की भन्ने छ होइन?
नै।
कलङ्की हो।
ए कलङ्की, सरी, ए कहिले कहिले भयो। ल ठिक छ। अनि दिदी यहीँ हुनुहुन्छ नि तपाईँ?
म त यहीँ हो, धेरै वर्ष भइहाल्यो, 2001 देखि नै यहीँ हो म त बस्ने।
ए ल, हामी दिदीको साथ आछौँ अहिले। यहाँनिर हेर्नुहोस्, यति राम्रो मन्दिरहरू छ। तपाईँहरूलाई म सरर अलिअलि देखाउन पर्ने चिजहरू सट्ट हेर्नुहोस् त। यो गुरुकुल मन्दिर, आहा यस्तो राम्रो छ, हेर्नु न। दर्शन गर्नु है, टाढैबाट भए पनि जहाँबाट हेर्दै हुनुहुन्छ मस्त लाएर दर्शन गर्नुहोस्। मनले सोचेको पुरा हुन् भनेर चाहनाहरू राख्नुहोस्। म त आएको छु गुजरातको यो गुरुकुल भन्ने मन्दिरमा भिजिट गर्नको लागि, दर्शन गर्नको लागि। मलाई चाहिँ यति राम्रो लाग्यो। यहाँनिर अब चप्पल छोडाएर जानुपर्ने हुन्छ यतातिर। आहा, अब जाम अगाडि कस्ता कस्ता कुराहरू छन् भन्ने कुराहरू देखाउँछु तपाईँहरूलाई है। या हेर्नुहोस्, यहाँनिर यति राम्रा राम्रा मन्दिरहरू छन्। हेर्नु, साना साना ऊहरू पनि रहेछ, हेर्नु न। वाउ गाइस, यो हो नि त। ओ गड, देख्नुभयो? भ्लग हेरिरहनुहोस् है, म तपाईँहरूलाई मैले सक्ने जति देखाउन मिल्ने जति कुराहरू देखाउँछु। बास तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट हेर्नु, पछाडिको भ्यू हेर्नु गाइस। यो वाउ, यस्तो राम्रो ठाउँ हेर्नु। बिचमा हाम्रो यो के को मन्दिर हो? यो हनुमानजी हुनुहुन्छ, पखेन्डा उम्रिया रहेछ।
हनुमानजी हुनुहुन्छ।
हेर्नुहोस् त, यस्तो राम्रो पछाडि। ओ my God, यो हो कि तरिका? अलि अलि जाऊँ न त, अलि वर आउनुहोस्, हेर्नु। Wow, I am so happy. म जति ह्याप्पी को होला अहिलेको दिनमा। मैले सारा पीडा, दुःख, पिरहरू सब भुलेको छु। मलाई केही छैन अहिले भने म एकदम स्वतन्त्र छु, किनकि मेरो वरिपरि भगवानका मूर्तिहरू छन्। हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्नुहुन्छ, यति राम्रा भनेपछि त ऊ यसरी म नि फुर्लुङ फुर्लुङ धुलोमा पल्टिन जस्तो खुसी भइरहेको छु के। ओ यो गुरुकुल मन्दिर, यहाँको नयाँ नयाँ कुराहरू के के छन् त, इतिहासका कुराहरू म तपाईँहरूलाई देखाउँछु, देखाउन मिल्ने जति है। तर धेरै कुराहरू मलाई जहाँसम्म लाग्थ्यो यति भित्र आएर मैले भिडियो बनाउन पाउँछु भने त, तर मैले सोचेको छु त्यो अलर्ट छैन जस्तो, तर देखाउन मिल्ने रहेछ। देखाउन मिल्ने जति कुराहरू तपाईँहरूलाई देखाउँछु।
म यति एक्साइटेड, यति खुसी छु नि अहिलेको समयमा, यति खुसी छु कि म जति खुसीको होला। हेर्नु त यहाँनिर सर नागको त्यो ऊहरू सर हेर्नु न, हेर्नु त यसरी तानेको त्यो नागको पुच्छरहरू, यस्तो बबाल ठाउँ छ हेर्नु न। या गाइस हेर्नु त, ओ यो जति राम्रो त गाइस, यहाँ जति राम्रो ठाउँमा कहाँ जाने क्या अन्त, म कहाँ गएँ होला गाइस, म जति खुसी को होला। हेर्नु त यहाँनिर पानीहरू बगिरहेको छ, यस्तो राम्रो, यस्तो राम्रो, यस्तो राम्रो। आहा हा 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 हा, तेरिका यो हो नि त तरिका भनेको हो कि नै गाइस। बबाल बबाल, I am so happy नि नजारा देख्दाखेरि। म जति खुसी को होला गाइस। हेर्नु त मन यति शान्त भएको छ नि, यो प्राकृतिक सौन्दर्य, प्राकृतिक त होइन होइन, यो मानव निर्मित नै हो, तर यो देख्दा यति मन शान्ति हुन्छ कि मनमा भएका पीडाहरू सबै भुलिन्छ। मैले मात्रै होइन, तपाईँहरू पनि मेरो ठाउँमा हुनुभयो भने तपाईँहरूले पनि यहाँका यो भिडियो हेरेर सायद तपाईँहरूले पनि बिर्सिनु भयो होला दुःख पिरहरू। यस्तो राम्रो छ नि, यस्तो राम्रो छ, हेर्नुहोस्, हेर्नु हेर्नु, यस्तो पुरा यो कलेज होला सायद, कलेज होला सायद, कलेज नै हो। यहाँनिर यो गुरुकुल स्कुल रहेछ, यो गुरुकुल विद्यालय रहेछ गाइस। हेर्नु त यो पुरा कलेज रहेछ। अनि यहाँनिर यत्रो मन्दिर, हाउ बब्बाल बब्बाल, I am so happy. यहाँनिर सबै छ क्या, सबै छ। हेर्नु न यस्तो बबालहरू ठाउँ छ। अरू सबै अगाडि गइसक्नु भएको छ यार, म भन्ने पुरा हेरेर पुरा के हेर्नु त ती बबाल भगवान्ले यहाँ सर हेर्नु त, यहाँ यो आफै मन त हल्लिरहने छ हेर्नु त, यस्तो राम्रो। चाहिँ यसको बारेमा सबै बताइदिँदो रहेछ। हेर्नु ऊ त्यहाँनिर हेर्नु, यो के भएर यस्तो भएको भन्ने त्यहाँ टिभी लागेको, त्यो टिभीमा सबै कुराहरू बताइने रहेछ, यसको रहस्यहरू के भएको भन्ने कुरा हेर्नु त, यस्तो राम्रो। अनि यता पनि यसको बारेमा सबै बताइदिनु रहेछ। यहाँनिर हेर्नुहोस्, ए यहाँनिर के भइरहेछ, किन भयो, अनि यहाँनिर यो राक्षसलाई कसरी के कसरी लडाइयो, यहाँ सब यो टिभीमा बताइएको छ, यो सबै क्रमशः। हेर्नु यस्तो राम्रो ठाउँ, यस्तो बबाल छ नि, हेर्नु त सरर यस्तो। अनि यता चाहिँ बन्दै रहेछ पेन्टिङहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। ए यहाँनिर सरस्वती माता हेर्नु त, पुरै बोल्ने रहेछ नि, हेर्नु न पुरा, हेर्नु न मन त हल्लाइरहेको गाइस यस्तो। ए हाम्रा कृष्ण, अनि यहाँ पनि हेर्नु त पुरा भालासहित मर्याएको। अनि यहाँ सबै बताइरहनु भएको छ सबै कुराहरू, यस्तो छ हेर्नु त। आहा यो सबै हेर्नु त, कुन कुन भगवान हुनुहुन्छ, को को हुनुहुन्छ सबै चिन्नुहोस् है तपाईँहरूले। वाह वाह, ए हेर्नु हेर्नु नाग देवता, हो हो हो, म कसरी बयान गरौँ यार यसको। दाइ कस्तो लागिरहेछ, कस्तो लागिरहेछ?
भगवान श्री कृष्णको दिव्य उपदेशहरू यहाँ लेखेका धेरै रहेछन् होइन, झुलाहरू पनि छन्। मन आनन्दित।
मन यति आनन्दित, बहुत मन आनन्दित। हेर्नु पुरा दर्शन गरेर हेर्नुहोस्, हाम्रो उता हल्लिरहेको देख्नु भएको छ नि, दर्शन गरिरहेको, पुरा घुमिरहेको नाग। हो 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 हो, यो देख्दा मन यति शान्त हुन्छ कि, यति शान्त हुन्छ कि म त कहाँ छु कहाँ छु के, ए भगवान। म तपाईँहरूलाई एउटा चिज देखाउँछु फेरि है। भगवान श्रीकृष्णले दही चोरेर खाने बेला आफ्नो आमाले अब त्यो उता फुट्यो, त्यो जुन दही राख्ने भाँडा फुटेपछि बाँधेर यसरी डोरामा बाँधेर राख्नु भएको रहेछ। हेर्नुहोस् यो त्यो फेरि ठेका, कत्रो ठेका छैन, दही घोप्टियो, यो त्यो रहस्य हो रे है। हामीले नयाँ नयाँ कुराहरू तपाईँहरूलाई देखाइरहन्छौँ। हेर्नुहोस् यहाँनिर हेर्नुहोस्, कथा वाचन हाम्रो गुरुजीले सुनाइरहनु भएको छ। अनि यहाँनिर बुद्धको चेला हुनुहोला सायद, यहाँ चट्ट लाएर यहाँले सुनाइरहनु भएको छ। हेर्नुहोस् यस्तो, हेर्नु ए यहाँ ब्लग कन्टिन्यू गर्नु होला सबैजनाले, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्ता यस्ता चिजहरू छन् यहाँनिर, यस्ता यस्ता चिजहरू जहाँ ओ my God, के भनेर मैले उ गरौँ। यहाँ साइकल चलाइरहनु भएको छ, माथिनिर पहाड छ। यहाँ फेरि हेर्नु यो के होला, तलतिर हेर्नुहोस्, ऊ कृष्णले कान्छी औँलाले यो पृथ्वीलाई अडाएको भन्ने यो सायद त्यही नै होला। यो हेरिसकेपछि तपाईँहरूले पनि बुझ्नुभयो होला। यसको बारेमा बुझ्नु मन छ भने यहाँनिर बसेर यो टिभीमा हेर्नुपर्ने हुन्छ सबै कुराहरू। अब हेर्नुहोस् तपाईँहरूले यहाँनिर राक्षसलाई यहाँनिर हेर्नु, भगवान श्री कृष्ण होला सायद, कृष्ण नै हो। उहाँले तीर हानेर उहाँसँग फाइट परेको छ यो राक्षससँग। हेर्नुहोस् यता राक्षसको गुफा हो यो, यहाँनिर भगवानको टोली हुनुहुन्छ। यसको बारेमा जान्न पनि हामीले टिभीमा हेर्नुपर्ने हुन्छ है। यस्तो अनौठो अनौठो चिज छ नि, my God, म शोकमा छु के, शोकमा छु, शोकमा। आऊ गाइस हेर्नु त, यहाँ फेरि यस्तो छ, हेर्नुहोस् हाम्रो गणेशजी सर हेर्नुहोस्, हेर्नुहोस् शिव र पार्वती यहाँनिर बस्नु भएको छ भने यहाँनिर आफ्नो छोरो सर यसरी घुम्नु भएको छ। अनि हाम्रो यहाँनिर हेर्नु, हिजो मैले नक्कली बाघ चिडियाखानामा सक्कली देखाएको थिएँ भने यहाँ नक्कली छ, हेर्नु। आहा नि सीता र रावणको संवाद हो यो। यो चाहिँ सीताजी देखाकर के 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 भन्ने भन्छ नि, यहाँनिर लेखाएको छ सबै कुराहरू। सीता रावण संवाद, अशोक वाटिका में दुष्ट रावण को सही सीताजी साला का दिवाकर कहती है, मेरे सामने तेरी शक्ति सकता भी नहीं है। वाउ, यो यस्तो वाला हो है रामायण। र यता हेर्नुहोस् यी राम लक्ष्मणको फाइटिङको यो मूर्ति साना उसमा कैद गरिएको छ। आहा, यो कसरी बयान गरौँ म अब तपाईँहरूलाई। हेर्नुहोस् सबै हेर्नुहोस्, मन शान्त बनाएर अनौठो कुरा देख्न सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस् यो सबै ढुङ्गामा राम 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 लेखिएको छ। यहाँनिर हाम्रो हनुमानले राम लेख्दै हुनुहुन्छ। यहाँनिर हाम्रो शिवलिङ्ग पनि छ। यो खासमा के गराइएको भने यहाँनिर यो ढुङ्गाहरू सबैले बोक्नु भएको छ, हेर्नुहोस्। अनि यो के हो भनेपछि यसको मुख्य कारण के हो भनेपछि सीतालाई अपहरण गरेर रामायणले यो लङ्कामा लग्ने बेला बिचमा समुद्र थियो, समुद्रमा राम लेखेको ढुङ्गा राख्दा चाहिँ ढुङ्गा नडुब्ने, त्यहीमा टेकेर जाने एउटा इतिहास थियो। त्यो इतिहास हो है यो। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु त राक्षसको पेट चिरिदिएको हेर्नुहोस् पुरा। आहा, यो इतिहास हो, यो इतिहास। वाह, यहाँ हेर्नुहोस्। अब फेरि यहाँनिर अब सबै कुराहरू म तपाईँहरूलाई देखाउन नसकौला। हेर्नुहोस् मन त हल्लाइरहनु भएको छ पारि। हेर्नु, मैले सबै कुराको जानकारी छैन, जति पनि देख्छु मैले जति जान्छु म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। केही गल्ती भएपछि मलाई माफ गरिदिनु होला। हेर्नु कौवा अनि उपारी हात तोडिदिएको देख्नुभयो, दुईवटा हात, एउटा हात तोडिदिएको, एउटा हात छैन, रोयाको हेर्नुहोस्, एउटा हात यहाँनिर छ। ओ my God, oh my God. सबै कुरा जान्नको लागि यहाँ लेखेको ठाउँमा पढ्नुपर्ने हुन्छ, पढ्नु होला है। हेर्नुहोस् त, श्री कृष्ण खुसी भएर ताली बजाउनु भएको अरे है। यो चाहिँ केही उहाँको कुरा मन परेर त्यस्तो। अनि यहाँनिर हेर्नुहोस्, यी कङ्काल पनि देख्न सक्नुहुन्छ, कङ्काल यो हेर्नुहोस्। उहाँ चाहिँ यहाँ पढ्नुपर्ने हुन्छ, राजा हरिश्चन्द्र ज्योतिष पनि हुनुहुँदो रहेछ। अनि यतातिर तपाईँहरूले देख्नुहुन्छ यी यस्तो छ, यी सरै माछा होइन, असली माछा हो र यिनीहरू चाहिँ असली रियल माछा। यी हेर्नु पुरा रियल, हेर्नु न पहाड जस्तो यो माछाहरू हिँडिरहेछ पानी। ओ my God, यस्तो राम्रो ठाउँ छ नि, यस्तो राम्रो ठाउँ छ नि, मैले तपाईँहरूलाई सर्र देखाएको छु है। यस्तो राम्रो ठाउँहरू छ कि जहाँ हेर्नुहोस् इतिहासका कुराहरू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। यिनी कुराहरू वाह, हेर्नुहोस् यहाँनिर पानी बहिरहेको छ, यहाँनिर हेर्नु वाह, यिनी कुराहरू फलफुलहरू कसरी मैले व्यक्त गरौँ कि मैले जे जान्छु म त्यो कुराहरू तपाईँहरूलाई देखाउँछु र बोल्छु पनि। हेर्नुहोस् आफै बुझ्नु होला। कतिपय अब धर्मग्रन्थहरू पढ्ने मान्छेहरूलाई त थाहा हुन्छ यिनी देखेपछि योबाट यो हो, योबाट यो हो होइन भन्ने कुराहरू। यहाँ हेर्नुहोस् हेर्नुहोस्, उहाँले आफ्नो ज्ञानहरू सायद हाम्रो गणेशजीलाई बताउँदै गरेको यो दृश्य हुनसक्छ। त्यति कुरा मलाई थाहा नभएर म जति थाहा हुन्छ त्यति भन्छु होइन।
व्यास कसले लेख्नु भयो? अरे यो महाभारत कसले लेख्नु भएको थियो? वेद व्यासले होइन, त्यो दिव्य उपदेश।
हजुर,
तर वेद व्यासले भन्नुभयो अनि श्री कृष्णजीले लेखिदिनु भयो, श्री गणेशले लेख्नुभयो क्या यो।
त्यो हो यो खासमा त्यही बुझ्नु है। तपाईँहरूले जान्ने मान्छेले त यो भिडियो हेर्नुभयो भने सब बुझ्नुहुन्छ।
व्यासले भन्नुभयो, गणेशजीले लेख्नुभयो।
ओ, उहाँले भन्नुभयो अनि उहाँले लेख्नुभयो गणेशजीले। हेर्नुहोस्, तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ, पुरै मूर्तिमै उदाहरण पुरा देख्न सक्नुहुन्छ। मीरा रुक्मिणी, श्रीकृष्ण, मीरा रुक्मिणी भगवान हुनुहुन्छ। यतासम्म त तपाईँले भिडियो हेर्नुभयो है। अब अझै पनि अझै इन्ट्रेस्टिङ छ, ब्याकग्राउन्डमा तपाईँले देख्नुभयो होला। अब यो गुफा जहाँनिर सिंह लायनको अनुहार छ, अब हामी त्यहाँबाट छिरेर जान्छौँ। भ्लग कन्टिन्यू गर्नु। अब म यहाँ सर्र छिरेँ भित्र। हेर्नुहोस्, गुफै गुफा यस्तो रहेको छ। हेर्नुहोस्, अरू भित्रको दृश्य हेर्नुहोस्, यस्तो राम्रो राम्रो छ। यस्तो खुसी लागिरहेछ नि, म जति खुसी को होला। यो गुफाको भित्रभित्र जाँदैछु, हेर्नुहोस् पुरा तपाईँहरूले देख्न सक्नुहुन्छ। म भित्र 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 जाँदैछु है। हेरौँ के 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 कुराहरू देखिन्छ यहाँ। हेर्नुहोस्, अब यहाँनिर छ ओ my God, पुरा यहाँनिर त पुरा गुफा छ त। हेर्नु त भित्र, आहा, ऊ यस्तो डेन्जर डेन्जर ठाउँहरू छ। अब जाम, सर जाम, सर जाम। यहाँनिर यस्ता यस्ता कुराहरू, पुरा अँधेरो छ हेर्नु त, पुरा अँधेरो अँधेरो अँधेरो। अब यहाँनिर छ भित्र फेरि यस्तो कैलाश पर्वत गाइस। हेर्नुहोस्, शिवलिङ्ग रहेको छ यहाँनिर। हाम्रो सीता र सरी हाम्रो शिव र पार्वती अरू सामान्य हुनुहुन्छ, सानो बच्चाको रूपमा कुर्सीमा बस्नु भएको छ हाम्रो गणेशजी कैलाश पर्वतमा। आहा, यति भिडियो लामो हुनेवाला छ, तपाईँले झ्याउ नमानेर हेर्नुहोस् ल है। हेर्नुहोस्, सिंहजीले हेरिरहनु भएको छ ऊ हाम्रो शिव र पार्वती। हेर्नुहोस्, अनौठो कुराहरू देखिरहेछ है, अनौठो एकदमै। हेर्नु, कमलको फुल पनि देखियो, हेर्नुहोस्। वाउ वा, हेर्नुहोस् गाइस, कमलको फुल आफै झरिरहेको छ, हेर्नु, अनौठो। आहा, कमलको फुलभित्रबाट को निस्किनु भयो? कुन भगवान हुनुहुन्छ? ओ my God, मलाई ज्ञान भएन, कमेन्ट गर्नु होला है तपाईँहरूले। आहा हा, ए भगवान, बाँचेपछि के के देख्न पाइन्छ। म त बहुत भाग्यमानी रहेछु गाइस। तपाईँ पनि हेर्दै हुनुहुन्छ भने तपाईँ पनि भाग्यमानी हो है। जो जसले यो भिडियो हेरिरहनु भएको छ तपाईँहरू बहुत भाग्यमानी हुनुहुन्छ। घर बसेर यस्तो भिडियोहरू देखाइरहेको छु मैले तपाईँहरूको लागि। वाह हा हा, हेर्नुहोस्, हाम्रो बानर राजाहरू यहाँ बस्नुभएको छ। ओ तेरी, हेर्नुहोस् यहाँ पनि राम लक्ष्मण औँला काटेको छ उहाँको त, हेर्नु त कति छ कति। यस्तो त मैले तपाईँहरूलाई कति देखाएँ, म त थाक्की नै लागिसकेँ। हेर्नुहोस् त, ऊ यहाँको बारेमा सब इतिहास जान्नुपर्ने हुन्छ गाइस। यदि भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिम समय हेर्नुहोला, म यहाँको इतिहास तपाईँहरूलाई देखाउने छु। अब धेरै कुराहरू मलाई थाहा छैन, मैले धेरै कुरा अब तपाईँहरू कतिपय भगवान मान्नेहरू ग्रन्थ धर्म ग्रन्थहरू पढ्नु भएको छ, रामायण गीता पढ्नु भएको छ भने तपाईँले यहाँको यो पहिलाका परापूर्व कालका इतिहासका कुराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। म सबै कुरा तपाईँहरूलाई देखाउँछु, तर भिडियो कन्टिन्यू गर्नुहोला, घरमै बसेर ओम चाहिँ लेख्नुहोला। यहाँ अब जे पनि त भगवान्लाई मान्नु होला, यसो हेर्नुहोस् है। अरू कुराहरू पनि देखाउँछु, धेरै कुराहरू रह्यो होला, अझै यत्रो मन्दिर छ, बाहिरबाट मैले कति देखाएको थिएँ तपाईँहरूलाई। यहाँ लडेको,
जसको घरमा रक्सी खान्छ नि परिवारले, घरमा शान्ति छैन, स्वास्थ्य छैन, आर्थिक सङ्कट हुन्छ र भविष्यमा पनि सन्तान हुन्छ नि,
हजुर, शान्ति छैन, स्वास्थ्य छैन, बास, हजुर, त्यही भएर त्यो त्यही सिक्छ, बास, त्यहीको उदाहरण दिन खोजेको।
भविष्य में सन्तान भी वैसा ही करेगा, त्यसले पनि सिक्छ।
हेर्नुहोस्,
त्यसका लागि केसी दशा हे मेरे भनेर भारतवासी भनेर लेखेका छन्, गान्धी यो भनेर लेखेका छन्।
आहा, हो हो, सर्लङ्ग बुझ्न सकिन्छ शराबीहरूको बारेमा। हेर्नुहोस्, यहाँनिर एउटालाई सुताएर घिसाएर राक्षसले मार्न लाग्छन्, यहाँनिर एउटाले चुरोट पेइरहेछ, यो रक्सी हातमा छ। ऊ हेर्नुहोस्, यी सबै बुझ्नु होला है तपाईँहरू के हो भन्ने कुराहरू। हेर्नुहोस्, आहा नि ए यस्ता राम्रा राम्रा कुराहरू। ओहो हो हो, हेर्नु भजन गीतहरू चलिरह। ओहो, तपाईँहरूलाई तल देखाएको थिएँ नि, हो यिनी हो सब। मैले तपाईँलाई तल पार्कमा पनि देखाएको थिएँ यही कुराहरू, तल बाहिर ठ्याक्कै त्यही कुरा तपाईँले यहाँ बाहिर देख्न सक्नुहुन्छ। यो हेर्नु नाग रथमा को को जाँदै हुनुहुन्छ? रथमा अर्जुन जाँदै हुनुहुन्छ, हेर्नुहोस् रथमा सर। यहाँनिर हाम्रो गुरुजीले शिक्षापत्र दिँदै हुनुहुन्छ, शिक्षा दिँदै हुनुहुन्छ। उहाँनिर सेनाहरू हुनुहुन्छ। यहाँहरूलाई नडराउनु होला, मन दह्रो पारेर हेर्नुहोस्। अनि सबै कुरा जान्नको लागि यहाँ लेखिया हुन्छ है, शङ्कर की बारात। शङ्कर भनेको हाम्रो भोलेनाथ शिवजी। हेर्नुहोस् यस्ता उहाँको साथमा यस्ता हिँड्नुहुन्थ्यो साथमा, र उहाँले शान्तिको उपदेश, शान्तिको सन्देश दिँदै हुनुहुन्छ। सबै हाम्रो राजाहरू बसिरहनु भएको छ, जान्ने विज्ञ विज्ञ मान्छेहरू पहिला इतिहासका, उहाँहरूलाई महाभारत युद्धभन्दा पहिला शान्तिको सन्देश सुनाउँदै हुनुहुन्छ उहाँले। हेर्नुहोस् यहाँ बसेर सबलाई सर्पले हालतै खराब गरिदिएको यस्तो छ। इतिहास जान्नु छ भने यो हेर्नुलाई, यहाँ त को को त मर्नु भइगएछ हेर्नु। ओहो हो हो, र हेर्नु रामायण, यो रामायणलाई यताबाट आहा, यी शराबी बोतल समातेर यतातिर यस्ता राक्षस, पुरा इतिहास हेर्नुहोस्। आसुरी वृत्ति, यो तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। यसको भित्र गएर देखाउनेवाला छु के छ कस्तो छ भन्ने कुराहरू। तपाईँहरूले भिडियो कन्टिन्यू गर्नुहोला र नयाँ हुनुहुन्छ भने अब मैले भनिहालेँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सो सबैजनाले कन्टिन्यू गर्नुहोस्। अब म जान्छु भित्र। अब यसरी म गएँ है, सरर भित्र हेर्नुहोस्, स्वर्गभन्दा कम छैन है, स्वर्गभन्दा कम छैन। यो एउटा इतिहास छ है, परापूर्वकाल अगाडि के के भएको थियो, के के हुनेवाला छ भन्ने कुरा सबै कुरा देखाइएको छ। हेर्नुहोस्, स्वर्गभन्दा कम छैन। हेर्नुहोस्, स्वर्गभन्दा कम छैन है। वाह वाह वाह, यति मन शान्त हुन्छ नि, दुःख पीर सबै भुलिन्छ कि। मैले बार बार एउटै क्वेसन गरिरहेको छु तपाईँहरूलाई। पर्वतनिया सद्विद्या सुवि संस्कृति महत, वाउ, स्वर्गभन्दा कम छैन। मैले फिल्ममा स्वर्ग त देखेको थिएँ, तर आज म रियलमा स्वर्ग आए जस्तो फिल भइरहेछ। हेर्नुहोस्, म जिउँदै स्वर्गमा आए जस्तो भइरहेछ क्या, हेर्नु त। ओ my God guys, 4 फ्लाइटमा आइसकेको छु म, 4 फ्लाइटमा। सबैभन्दा लगभग अब यहाँ पाइन्छ तपाईँको पुराना पुराना, हेर्नुलाई यहाँनिर यो बटन दाब्छु मैले, यी बत्ती बल्यो, देख्नुभयो? दाबेपछि बत्ती बल्यो, हेर्नुहोस्, यी घुम्यो त्यो, देख्नुभयो नि? यो छोएपछि अलिकति छोए बल्यो, अलिकति छोए प्रकाश बल्यो। यो परापूर्वकालमा यस्तो थियो। अनि यहाँनिर हेर्नुहोस्, अब यहाँको बटन छुन्छु, अब के हुन्छ हेर्नुलाई। ए मैले औँला हालेँ, कस्तो डर लाग्यो यार, भुँ गर्छ हेर्नुलाई। यहाँ औँला हाल्छु हेर्नुलाई, हेर्नुलाई माथि पानीको बासो, ऊ वा हेर्नुहोस्, यी देख्नुभयो नि, ऊ देख्नुभयो त्यो थर्र यस्तो सिस्टम छ। यो बन्द भयो। अब यो के हो, यसको नाम चाहिँ मलाई थाहा छैन, तर अब हेर्नुलाई डर लागिरह मलाई। अब के हुन्छ, यी घुम्यो, यी घुम्यो, देख्नुभयो नि, घुम्यो, देख्नुभयो नि, घुम्यो। ऊ पारि ढिकिल च्याक ढिकिल च्याक पनि गरिरह सिस्टम यस्तो छ यसको। अब के हो, यो घुम्छ होला सायद। यी घुम्यो, देख्नुभयो नि, यी सबै कुराहरू म तपाईँहरूलाई देख्ने कोसिस गर्छु। यो चाहिँ के हो थाहा भएन, पुरै रङ्गी चङ्गी बोलिरहेछ। यस्तो राम्रो राम्रो ठाउँहरू छ। यी हेर्नु, यहाँ तपाईँहरूलाई म देखाउँछु। अब यी घुम्यो पृथ्वी है, यी यहाँ मैले यहाँ छोएको छु नि त, अहिले यो चालचुल छैन, मैले यहाँ यसरी छोएँ, यी यहाँ छोएको छु नि, हिँड्यो। अनि यहाँ पनि सिस्टम, यो ग्लोब यहाँ बन्द रहेछ, यो चाहिँ यस्तो यस्तो राम्रो। ए यहाँभित्र पत्ता नै के के छ, यी बोल्छ, छोएपछि बोल्छ, के देखिन्छ भनेपछि कुनै के देखिन्छ, डाँडा भित्र कुनै के देखिन्छ। यहाँ पनि, यहाँ पनि के के देखिने आउँछ। सिस्टम यस्तो छ। यी कतिपय कुराहरू बन्द पनि छ, यहाँ पनि बन्द छ। अनि यो के हो हेरौँ है, यहाँ छौँ, यहाँ छोएपछि के भयो, यी यो बोल्ने हो छ, यी यो बोल्ने हो छ। यो अब यसको ट्राई गरौँ, यो रातो बोल्ने हो छ ऊ माथि, यो छोएपछि यहाँ छोइन रातो बोले छैन, अनि यहाँ छोए रातो बोल्यो। सिस्टम यस्तो छ। यहाँ माथि चाहिँ के रहेछ भनेपछि सबै हेर्ने कुराहरू रहेछ, जस्तो छुने, छोएपछि केही हुने चिज। अब मैले यहाँनिर यो बटन छ, यसलाई छुन्छु, अब के हुन्छ हेर्नुहोस् है। यी बत्ती बोल्ने हो यो सिस्टम। अनि यहाँनिर यो छ, यसको पनि बत्ती बोल्छ होला। यो साइन्स प्रोजेक्टको सबै घुम्छ, देख्नुभयो नि, स्वाइँ स्वाइँ यस्तो सिस्टम छ। म सबैभन्दा टप फ्लोरमा हेर्नुहोस्, जुन मैले तलदेखि देखाएको थिएँ तपाईँहरूलाई त्यही फ्लोर हो। हेर्नुहोस् अझै माथि पनि छ, योभन्दा माथि छैन होला। सबैभन्दा टप फ्लोरमा आएँ म। यतिमा खुसी छु कि सबै कुरा तपाईँहरूलाई देखाउन पाएको छु। हेर्नुहोस्, तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ, अनि म पनि भाग्यमानी रहेछु। म अहिले आएर स्वयं देख्न पाएँ, तपाईँहरूले मोबाइलबाट भए पनि हेर्न पाउनुभयो। अब यहाँबाट हेर्नुहोस् उताको नजारा हेर्नु, सबैमा त हामी जान मिल्दैन, भ्याउँदैनौँ पनि, तर मेन मेन कुराहरूमा दर्शन गऱ्यौँ, तपाईँहरूलाई देखायौँ। आहा, पसिना त केही होइन, यो धोनी होइन, यति राम्रो ठाउँ देख्न पाएपछि हामीले केही मान्दैनौँ। हेर्नुहोस् मिटर हाउस प्रवेश गेट यो कस्तो छ त, भित्र जाम है। म यसरी गेट खोलेँ भित्र, ओ my God, अबि म त को आयो मेरो सामान्य भएर मैले हटाउन लाथेँ, म रहेछु यार, कस्तो हेर्नु त। म कहाँ जाने हो, कहाँ हो, कहाँ हो, कहाँ हो? ए यता हो, कता हो? यतै ऐनार केही थाहा पाइन गाइस। हेर्नु त यस्तो, ओ म माथि नै छु, चारैतिर छु, कता हो के सब सिसा। ए यो त ल कहाँ हो जाने? ए भगवान् गाइस देख्नुभयो नि, ऊ सरी यार, मोबाइल पनि झ्याप्प झ्याप्प, के बाटो थाहै छैन। बाटो कता हो? यहाँ हो बाटो, यता यता छ बाटो, कता छ? होइन के बाटो यता छ। बाटो छोड्नु बहुत गाह्रो छ गाइस, सिस्टम बाई सिस्टम। यता पनि ए यतै हो, यतै हो, यतै हो। ओ भाइ, ओ my God, म त हराएर ठोकेर मोबाइल बर्देर झन्डै खतम होइन। ओ तेरिका, यहाँ हेर्नुहोस् त, अहिले फेरि हेर्नुहोस् त म कस्तो छु। ए माथि आए माथि गए, तल आए तल, पर गए पर भयो, ओर आए ओर, यस्तो छ यहाँ सिस्टम। ओ भाइ, यहाँ आएर चाहिँ अलि रियल देखेँ है। यहाँ चाहिँ एउटा मात्र सिसा रहेछ ऐना सैना हेर्नको लागि। ओ my God, अनि यहाँनिर फेरि के छ यार, यो के हो यो? हेर्नु त यस्तो देखिने हो छ, हेर्नु त यहाँनिर म यस्तो देखिन्छु। हेलो, यस्तो सिस्टम छ। सिस्टम त फाड्के राखिदिएको यो मन्दिरले यार। लामो सासी, यतातिरको भ्यू यस्तो छ। ओहो भाग्यमानी त म लास्ट भाग्यमानी हो गाइस। म हात हाल्छु है, अब हाल्छु है। ओ तेरी, हेर्नु त हल्लिन्छ, कति डर आयो अरे है। सिस्टम पुरा वैज्ञानिक हो कि यहाँ त पुरै टेक्नोलोजी भने यही हो। यी यस्तो हो यो, देख्नुभयो नि, चालु भयो, देख्नुभयो नि। सिस्टम यस्तो छ यसको। अब यहाँ हाल्छु, यहाँ हालेपछि यो त्यही हो। अनि यहाँनिर हेर्नु है, अब यी चल्यो चल्यो, देख्नुभयो नि। अब ल्वात्त निकाले छोड्यो, अनि हाले चल्यो, अनि यहाँ चालु छैन, यहाँ हेर्नुहोस्। अब यहाँ पनि यस्तरी हाले चल्यो। यी सिस्टम यस्तो। अब यहाँ हेर्नुहोस्, यी हेर्नुहोस्, यी देख्नुभयो नि, हालेपछि सब यहाँ पनि हेर्नुहोस्, सबै किसिमका छ क्या यहाँ त, यी सब चलिरहेको छ। अब सबै कुराहरू तपाईँलाई म नियमसित देखाइरहन्छु, हेरिरहनुहोस्। यी सबै यति छन् कि यहाँ देखाउनै सक्दैन कि मैले। ए यस्तो राम्रो, ओ my God, यति के भन्ने र खै म त के भनौँ र। म एउटा चिज देखाउँछु बाहिरको, भित्रको दृश्य त तपाईँहरूलाई देखाएँ, अब बाहिरको देखाउँछु। हेर्नुहोस् यहाँनिर हाम्रो कमलको फुलबाट हेर्नु, शिवलिङ्गमा पानी, कमलको फुल जस्तै छ, कमलकै फुल होला सायद। बाहिरको नजारा यस्तो छ है यहाँनिरको।
विभिन्न किसिमका चराहरू छ हेर्नु, यो साना हेर्नु त, सिनाकै हेर्नु न, यो यति सिना पिस्टी, हाम्रो गाउँमा फिस्टी भन्छन् नि त्यसलाई, यहाँ यसरी सम्मान गरेर हाम्रो त गुर्ताले हानेर मार्छ उहाँ त। है तर सिस्टम फेरि त्यस्तो छ हाम्रो नेपालमा, तर त्यस्तो नगरौँ है। वाह हेर्नु यहाँ यस्तो झुलुङ्गे पुल पनि छ हेर्नु, हुजालिन खेल्न पाइन्छ हेर्नु, हो मजा आएर ल हात त भाँच्छ होला र फेरि गडबड हुन्छ।
यो योगाको पोजिसन हो होइन,
हजुर योगाको पोजिसन हो,
भुजङ्ग आसनदेखि लिएर यहाँनिर, अनि यहाँ प्रत्येक आसन छन्।
हो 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 हो। तपाईँहरूलाई हामीले अघि अगाडि देखायो नि, हो सबै नि। भनेपछि तपाईँहरूलाई यो के हो, के हो यो गुरुकुल मन्दिर। यहाँनिर हरेक इतिहासका कुराहरू देख्न सक्नुहुन्छ। पुरा मैले तपाईँहरूलाई अब देखिरहनु भएछ, देख्न सक्नुहुन्छ, तपाईँले देखेर भ्याइसक्नु भएको छ, अब त भ्याइसक्नु भएको छ। अब हामी राक्षसको मुखबाट भित्र जान्छौँ एकछिन, अब त्यसको एकछिन भोक लाग्यो अरे, अब हामी जाऊँ भित्र। कस्तो कतिको खतरा छ त यसको ओडार, कालो ओडार। ओ तेरी हेर्नुहोस् त, डरको मन चाहिँ हेर्नु हेर्नु हेर्नु, भित्रभित्र त यस्तो पनि रहेछ यस्ता। ओहो डरको मर्नु, म त देखिँदैन देखिनँ। हे भगवान् हे भगवान्, हेर्नुहोस् त सिस्टम त यस्तो पनि त रहेछ र फेरि यहाँ त हेर त आवाज, अब यो आवाज आफै आएको हेर्नु त, यो यस्तो उत्तानो लगा हेर्नु त आवाज आएको, अब डर लाग्यो।
आहा, राक्षसहरूको यस्तो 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 पनि रहेछ है।
यी अब यो आवाज हेर्नु न, आवाज आवाज आवाज, अबु तेरिका, हे भगवान् म त भाग्छु यार, यस्तो पनि आवाज निकाल्ने हो त म यस्तो पसिना छुट्यो तिनीहरू राक्षसहरूको तिनीहरू आवाज सुन्दा तिनीहरू देख्दा त यार अझैसम्म मूर्ति भएर कस्तो के सुन्नु न, कस्तो मूर्ति भएर जमानाको भएर अझै आवाज निकाल्ने रहेछ नि त्यहाँ त।
एकदमै भयानक।
हे भयानक आवाज छोडेर गएको रहेछ हेर्नुहोस् त्यो तिमी अब त्यहाँ राक्षसहरू गर्दा बिर्णन्त पर्दाखेरि यहाँनिर बिच बाटोमा यहाँनिर यो आँपको रुख छ हाम्रो गाउँतिर, हाम्रो नेपालमा भाषी यो किन यस्तो भयो भनेर यो बिच बाटोमा भएकोलाई यसलाई यहाँबाट च्याट्ट काटेर यहाँ ठुलो बाटो बनाउँछ। यहाँ भनेपछि पेन्टा सेन्टा गराएर राम्रो बनाएर बिचबाट यताउताबाट हिँड्ने गरा ने भारतको सिस्टम यस्तो छ। गाइस तपाईँहरूले पछाडि यो देख्नुभयो, मैले सुरुमा पनि देखाएको थिएँ, अहिले पनि देखाएँ। जो लगभग यसको कति 4 तालासम्म रहेछ, 4 तालासम्म गएर मैले सबै कुराहरू तपाईँलाई देखाएँ कि यस्तो राम्रो लाग्यो नि। मैले अब कतिपय कुराहरू त मैले जानेका कुराहरू तपाईँहरूलाई भने, अब नजानेका कुराहरू अब आफै बुझ्नु होला। यदि तपाईँले धर्म ग्रन्थहरू, इतिहास, यिनी गीता पुराण भगवतवाला किताब पढ्नु भएको छ भने तपाईँले आफै जान्नुहुन्छ। यो मन्दिर, यो गुरुकुल श्री नीलकण्ठ हवेली, यसको द्वारको नाम नजिक त्यो लेखाएको छ, तर अब प्रसिद्ध चिन्ने चाहिँ यसलाई गुरुकुल मन्दिर भनेर। म यसको बारेमा बयान गर्नै सक्दैन कि कसरी बयान गरौँ, भित्रको कुरा के के देखाए, मैले जानेका कुराहरू होइन। कतिपय तपाईँहरूले पनि जान्नुभयो होला, आउनुभयो होला, नआएको जति आउनु होला। गुजरातमा यदि आउनु भएको छ भने आउनु होला, आउनु भएको छैन भने, अरे आउनु भएको छ भने यहाँ हुनुहुन्छ भने यो मन्दिरमा आउनु होला भन्न खोजेको, अनि आउन चाहनुहुन्छ भने पनि आउनु होला। हेर्नुहोस् त यस्तो स्वर्ग जस्तो, भित्र त पुरै सुनै सुन जस्तो स्वर्ग जस्तो छ कि, पुरै स्वर्गमा यति ठुलो मन्दिर भनेपछि त सरररर खुइ गरिदिने हो, आहाई हाई हाई गर्ने हो क्या। यहाँ त त्यस्तो हो नि, पागल नभन्नु नि फेरि, हेर्नु न पुरा पागल हुने जस्तै। मलाई पागल बनाएको यो मन्दिरले हो क्या, खुसीले। वाउ, रनिङ करते करते तेरे पास में आया हूँ। वाउ, अब चाहिँ यात्रा घरको है, अब घर जाँदैछु म। जे होस् हिजोबाट बाइक चलाउन पाइएको छ, सट्ट लाएर पुरा सुजुकी SX 250 वाला एडभेन्चर, पुरा यस्तो बोबाल मजा आउँछ नि। गाइस हेर्नु न यस्तो मजा आउँछ नि मातेरिका, म त उडाइदिउँ गाइस, हो उडाइदिनु यार। आफ्नो बाइक भए त म आफ्नो बाइक ल्याएँ भने म उडाउँछु फेरि मस्त लाएर आफ्नो बाइक। जब मैले आफ्नो बाइक लिन्छु नि तब फेरि अरूको बाइक अलिक गाह्रो हुन्छ नि त, त्यही भएर हो। एक दिन मैले पनि उडाउँछु गाइस, यस्तै बाइक लिन्छु म, यस्तै बाइक पुरा एडभेन्चर, पुरै यस्तो रोडमा त नचाउँदै हिँड्ने माटुङ घुटुट्ट घुटुट्ट।